नमस्ते सबैजनालाई। आज हामी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँमा ओपिडीमा छौँ। सो यहाँ चाहिँ स्त्री प्रसुतिको ओपिडी हैन, मेरो फर्स्ट महिनाको फर्स्ट विकको एभ्री थर्सडे हुन्छ। सो आज म यहाँ आउँदाखेरि फर्स्टमा चाहिँ यहाँ ओपिडी हेर्न सक्नुहुन्छ हजुरहरू। I have seen those patients हैन। फर्स्ट पेसेन्ट वाज सुत्केरी एकजना आउनु भएको थियो, 5 मन्थ्स नर्मल डेलिभर्ड। अनि उहाँको क्वेरी के थियो भन्दाखेरि हाम्रो यहाँ आयुर्वेदबाट वैकल्पिक चिकित्सालयबाट के के सेवाहरू हजुरहरू दिनुहुन्छ भनेर चाहिँ she was queried. अनि हामीले पोस्टनेटल क्लिनिक पनि चलाइरहेका छौँ। सुत्केरी सुतिका परिचर्याहरूको काउन्सिलिङदेखि लिएर पञ्चकर्म थेरापीको थ्रुबाट चाहिँ मसाजहरू गर्ने सुत्केरी महिलालाई, ब्रेस्ट फिडिङ काउन्सिलिङ हैन, पोस्टपार्टम काउन्सिलिङ हामीले दिइराखेका छौँ। अनि दुग्धवर्धक मेडिसिन्सहरू पनि दिइराखेका छौँ र उहाँले डाइट काउन्सिलिङ, डाइट स्केड्युलहरू पनि बनाएर लानुभयो। र उहाँले चाहिँ अब नेक्स्ट विकदेखि चाहिँ म मसाजको लागि आउँछु हैन, अनि म चाहिँ यो सुत्केरी परिचर्या हजुरले भनेको चाहिँ I follow this भनेर चाहिँ भन्नुभयो। पहिला मलाई थाहा थिएन, सो उहाँले चाहिँ त्यो स्केड्युल गराएर जानुभयो। त्यो पेसेन्ट आज हामीले एउटा हेऱ्यौँ। सो नेक्स्ट पेसेन्ट वाज आर्थोपुष्टिको हुनुहुन्थ्यो हैन। सो स्क्यान्टी मेन्सेस, थोरै महिनाभरि चाहिँ आउने तर एकदमै थोरै देखिने। उहाँको हामीले पञ्चकर्म मात्राबस्तीहरू पनि प्लान गऱ्यौँ, सँगसँगै हामीले मेडिसिन्सहरू पनि प्लान गऱ्यौँ, सँगसँगै स्ट्रेस रिलेटेड हामीले काउन्सिलिङ पनि दियौँ यहाँबाट होइन। अर्को पेसेन्ट हुनुहुन्थ्यो, उहाँको चाहिँ मेनोपज भइसक्यो रहेछ। So she was dealing with the menopause सिम्टम्सहरूसँग चाहिँ उहाँ डिल गरिराख्नु भएको थियो, अलिकति स्ट्रेस, गोडाहरू दुख्ने, एन्जाइटी हुने होइन। सो त्यो पनि हामीले चाहिँ मेनोपजल काउन्सिलिङ पनि यहाँबाट दिइराखेका छौँ हाम्रो ओपिडीबाट होइन। रजोनिवृत्ति विकारजन्य जुन व्याधिहरू छ त्योसँग चाहिँ हामीले कसरी डिल गर्न सकिन्छ, कसरी हामीले त्योसँग चाहिँ उ गर्ने, कुन हर्ब्सहरू चाहिँ हर्ब्सहरूको सहायता लिएर हामीले म्यानेजमेन्ट गर्ने, त्यो पनि हामीले काउन्सिलिङ गरिराखेका छौँ। र त्यो सँगसँगै हामीले अश्वगन्धा शतावरीहरूको होइन हामीले प्रोभाइड गरिराखेका छौँ। सो अर्को पेसेन्ट हुनुहुन्थ्यो, अर्को सेम हुनुहुन्थ्यो, पूर्व रजोनिवृत्ति विकार भनेर। सो उहाँको मेनोपोज भइसकेका थिएन। So she was in the pre menopausal सिम्टम्सहरू थियो, मलाई यस्तो भइरहेछ, धेरै इन्भेस्टिगेसनहरू गराएर आउनु भएको थियो। But the investigations all were normal. So she was so worried कि what is the condition होइन, मेरो अब पिरियड पनि लाइक 6-6 मन्थ्समा आइरहेछ, कुन महिनामा आउने कुनै महिनामा नआउने। सो हामीले प्री मेनोपजल काउन्सिलिङ पनि हाम्रो ओपिडीबाट या हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँबाट दिइरहेका छौँ। अर्को पेसेन्ट हुनुहुन्थ्यो स्तन ग्रन्थीको होइन। सो उहाँको चाहिँ ब्रेस्टमा पेन हुनुहुँदो रहेछ since I think since 6 months, 6 मन्थ्सदेखि pain हामीले एक्जामिनेसन गऱ्यौँ। सो म्यामोग्राफीको लागि पनि पठायौँ। सो हामीले यसमा गर्न सक्ने मेडिकेसन्सहरू हामीले गऱ्यौँ। सो अर्को पेसेन्ट हुनुहुन्थ्यो ड्युरिङ the भर्खरै उहाँको 1 इयरको बेबी थियो। सो उहाँको चाहिँ ड्युरिङ the beer down गर्दाखेरि नर्मल डेलिभरीको टाइममा, त्यो टाइममा चाहिँ उहाँको चाहिँ त्यसपछि चाहिँ सेन्टिनल ट्यागहरू, पाइल्स, हेमोरोइड्स चाहिँ देखिएको थियो होइन, त्यसरी देखिएको थियो। सो त्यो काउन्सिलिङको लागि उहाँ देखाउन चाहिँ आउनु भएको थियो, के भयो कसो भयो भनेर। सो हामीले त्यो हेरेका थियौँ, त्यसको इक्जामिन गरेका थियौँ। अर्को पेसेन्ट चाहिँ हाम्रो के आउनु भएको थियो भन्दाखेरि चाहिँ एमेनोरियाको केस लिएर आउनु भएको थियो। ब्लिडिङ 6 मन्थ्स भइसक्यो, 7 मन्थ्स भइसक्यो, पिरियड आएको छैन। सो त्यसमा चाहिँ हामीले हर्मोन एनालाइसिसहरू गरायौँ, उहाँको एलएच, एफएसएच, प्रोल्याक्टिनहरू, अल्ट्रासाउन्डहरू हामीले त्यसको लागि प्लान गऱ्यौँ र सँगसँगै हामीले मात्राबस्तीको लागि पेसेन्टलाई रेडी गऱ्यौँ। अनि अर्को चाहिँ हामीले उहाँको चाहिँ डाइट र लाइफस्टाइल मोडिफिकेसन पनि हामीले गरिदियौँ। डाइट स्केड्युल उहाँको हामीले चाहिँ निदान परिवर्तन र प्रकृति विघात गऱ्यौँ। सो त्यो अनुसार चाहिँ उहाँको हामीले वर्क प्लेसमा कसरी भइरहेछ, कतिको स्ट्रेस लेभल, कतिको मार्क्स होइन, स्ट्रेस लेभल कतिको छ, त्यसको बारेमा पनि हामीले डिस्कस गऱ्यौँ र त्यसमा पनि हामीले काउन्सिलिङको काम गऱ्यौँ। सो अर्को एकजना हाम्रो आमा हुनुहुन्थ्यो, सी वाज 60 इयर्स होइन, 60 इयर्सको हुनुहुन्थ्यो। सो उहाँ चाहिँ प्रशंसनीय योनि व्यापन जुन हामी आयुर्वेदमा भन्छौँ, उहाँको माइल्ड सिस्टोसेल र माइल्ड रेक्टोसेल थियो इक्जामिन गर्दाखेरि। सो उहाँलाई हामीले स्थानिक चिकित्सातिर लग्यौँ।
योनि पोटली होइन, एज अ प्रिभेन्टिभ मेजरमा योनि पोटली, योनि पिचु, योनि प्रक्षालन गऱ्यौँ हामीले, त्यो गऱ्यौँ। अनि सँगसँगै शतावरी अश्वगन्धाको होइन संशमन मेडिकेसन्स हामीले गऱ्यौँ। सो हामीले यति पेसेन्ट आज जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँमा हेऱ्यौँ। सो यदि हजुरहरू पनि यस्ता समस्याहरूबाट ग्रसित हुनुहुन्छ, गर्भिणी हुनुहुन्छ, त्यसमा योगको काउन्सिलिङ चाहिएको छ, अरूलाई गर्भ संस्कारको सेसन चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।